सङ्घ पदाक्रमणि सदै गायन्तीन् सामगपन्तु सरस्वती भगवती निषेधपरा कायनि वाचा मनुष्यन्ति बुद्ध परायन्ति या योगिनी या सन्त बिन्दु सुडाय देवाय तस्मै नमः। श्रीमान चन्दन चैत्रपुर माला श्रीमान चन्दन चलित्र पुर मल्लिका माला लङ्कित कुण्डला परमेति माला शोभिता सर्वज्ञान इन्द्र पुस्तकधरा रुद्राक्ष मालाधरा वाकदेवी वन्दना भोजे वसन्तु मे त्रिलोकचिरं मुख करोति वाचलं पङ्गुलङ्घिते गिरं या कृष्ण भातमो पद्मे परमानन्द धमाधम नमो भगवते तस्मै व्यवसाय मे तेजसे यास प्रसाद क्षम्यं नारायण कथाम्यं नारायण नमस्कृतं नरचैत्रे नमस्तें देवी सरस्वती व्यासो ततो जयमुक्तियं हरे नमः। हे अगस्त्य मुनि, फेरि एक दिन वन पियार गर्न मन लागेर शिवजी एउटा मृगको रूप धारणा गरी सर्लोवन्त वनमा अनेक मृगहरूका साथ आनन्द गर्न जानुभयो। यता पार्वतीले आफ्ना स्वामीलाई नदेखी अघि पनि मलाई यस्तै दुःख गरिदिनुभयो, दुःख दिनुभयो, अहिले पनि कता जानुभयो भन्दै ध्यान दृष्टिले विचार गर्दा मृगरूप भएर बिहार गरिरहेको थाहा पाई आफू पनि बागमतीको किनारमा आई ठुलो कष्टले तपस्या गर्न लाग्नुभयो। शिव पार्वती नहुनाले कैलाश शून्य भएको ब्रह्माण्ड देवताहरूलाई थाहा पाइसकेपछि थाहा पाइसकेसम्म सबै स्थानमा खोजी कोही पनि पाउन पार्वतीलाई देखेर प्रणाम गरी बिन्ती गरे, हे जगमाता, हजुर यहाँ तपस्या गरिरहनु भएको छ, शिवजीको पत्तो छैन, कैलाश शून्य हुनाले संसारै शून्य भएको छ। अत हामी माथि दया गरी दुवैजना कैलाशमा सवारी होस्। देवताहरूको प्रार्थना सुनेर पार्वती भन्नुहुन्छ, हे अमरगण सरोवर छ। शिवजी त्यहाँ तीन नेत्र एक सिंह भएको मृगको बथानमा सबैभन्दा ठुलो मृगरूप धारणा गरेर बस्नुभएको छ। तिमीहरू त्यहीँ जाऊ र दर्शन पाउला। शिवजी यहाँ आउनुभएको हुनाले म पनि यहाँ आएर स्वामीकै आराधना गरेर बसेकी छु। पार्वतीको आज्ञा अनुसार सबै देवताहरू त्यहाँ गए, तर चारैतिर खोजी गर्दा पनि शिवजीको दर्शन पाउन सकेनन् र स्तुति गरे। अनि एउटा मृगको बथान देखियो। त्यही बथानको माझमा पार्वतीले बताए झैँ अत्यन्त राम्रो मृगलाई परैबाट देखेर बिन्ती गर्न लागे, हे ईश्वर, कैलाश शून्य भएको धेरै दिन भइसक्यो, हामी अनाथ भएका देवतामाथि कृपा गरेर दर्शन दिनुहोस्। यसरी स्तुति गर्दै त्यहाँ त्यस सुन्दर मृगको नजिकै जान लागे।
ओम प्रचारिकथाय
देवताहरूलाई आफूतिर आउन लागेको देखेर मृगरूप शिवजी उफ्री उफ्री भाग्न लागे। त्यो देखेर विष्णु भगवानले भन्नुभयो, हे देवता हो, स्तुति गरेर महादेव चौचन सबै चारैतिरबाट घेरा हालेर समातौँ। श्री विष्णु भगवानको त्यो सल्लाह सबैलाई मन पर्यो र घेरा हालेर समाते। मृगको सिंहको जरमा विष्णुले माझमा र टुप्पोमा इन्द्रले समाउन साथ मृग अन्तर्ध्यान भयो। सिंह तीन टुक्रा भएर तीनजनाको हातमा एक एक टुक्रा रह्यो। अनि हामीले यो ठुलो अपराध गर्यौँ भनेर डराई तिनैजनाले शिवजीको स्तुति गरे। तिनको स्तुतिले प्रसन्न भएका शिवले ज्योति स्वरूपको दर्शन दिनुभयो र देवताहरूले प्रणाम गरेर आफ्नो दुःख बिन्ती गरिसकेपछि महादेव आज्ञा गर्नुहुन्छ, तिमीहरूको प्रार्थनाले म प्रसन्न भएँ, वरदान माग। अनि तिनै देवताले बिन्ती गरे, प्रभु, हामीले ठुलो अपराध गर्यौँ, त्यो क्षमा गरी हामीहरूको हातमा रहेको यो सिंहको टुक्रा कहाँ राखौँ, आज्ञा होस्। अनि शिवजी भन्नुहुन्छ, हे देवता हो, मेरो सिंह भाँचिएको अपराध तिमीहरूलाई लाग्दैन, मैले क्षमा गरेँ। इन्द्रको हातको टुक्रा इन्द्रलोकमा, विष्णुको हातको टुक्रा पातालमा र ब्रह्माको हातको मर्त्य मण्डलको नेपाल भुइँमा गोकर्ण नामक स्थानमा राख। शिवजीको आज्ञा अनुसार सिंहलाई यथा स्थानमा राखेर शिवजीलाई प्रणाम गरी उनीहरू आफ्ना आफ्ना आश्रममा गएपछि शिवजी पार्वती कहाँ गई उनलाई लिएर कैलाशपुरमा जानुभयो। त्यसपछि लङ्काको राजा रावण नित्य गोकर्णमा आई शिवजीको सेवा गर्दथ्यो। एक दिन शिवजी विष भाङ धतुरोको नसामा चुर भएर बसिरहेको मौकामा रावण आएर अनेक प्रकारले स्तुति गरी खुसी तुलायो र महादेवले भन्नुभयो, हे रक्ष सजग, जे इच्छा छ मसँग माग, म दिन्छु। रावणले बिन्ती गर्यो, हे प्रभु, हजुरको कृपाले सबै पूर्ण छ, केही पनि माग्ने इच्छा छैन। शिवजीले फेरि एउटा केही नमागी सुख पाउन्नौ भनेपछि रावणले बिन्ती गर्यो, हे भगवान, मेरो इच्छा पूर्ण गर्ने विचार छ भने हजुरकी अत्यन्त मन परेकी पार्वती मलाई दिनुहोस्। रावणको यस्तो प्रार्थना स्तुति प्रसन्न भएका शिवले लौ लैजा भनेर पार्वतीलाई जिम्मा लगाइदिनु भयो। रावण पनि जगजनीलाई बोकेर लङ्का जान भनी हिँड्यो। त्यो समाचार वैकुण्ठमा विष्णु भगवानले थाहा पाएर मोहिनी रूप धारणा गरी मायाले रावणलाई छोपेर बाटोमा बस्नुभयो। रावण त्यहाँ आइपुगेपछि भन्नुभयो, हे महाशय, तिमी को हौ? कहाँबाट आइरहेका छौ? यी बोकेर ल्याएकी को हुन्? यिनीलाई कहाँ लैजान लागेको? रावणले भन्यो, म लङ्काको राजा रावण हुँ। शिवजी प्रसन्न भएर पार्वती मलाई दिनुभयो र लिएर आफ्नो घर जान लागेको। रावणको कुरा सुनि मोहनी रूप विष्णु भगवानले हाँसेर भन्नुभयो, हे रावण, तिमी वीर पुरुष र लङ्काको राजा भएर जसले जे भन्यो उही पताउँदा रहेछौ। फेरि शिवजीले तिमीलाई मायाकी पार्वती दिएर झुक्काउनु भएछ। कसैले देखे भने तिमीलाई के भन्नेछन्? यस कुराको छन आश्चर्य छ। बरु शिवजी कि प्रियतम साँच्चैकै पार्वती लैजान मन भए आफू बसेको आसन मुनि लुकाइराखेकी पार्वती दिनुहोस् भनेर लैजाऊ। विष्णु भगवानको माया जालमा परेको रावणले त्यो कुरा पताएर पार्वतीलाई त्यहीँ छाडी कैलाशतर्फ लाग्यो। अनि विष्णुले पार्वतीलाई वैकुण्ठ लगी आदर साथ राख्नुभयो। रावण चाहिँ कैलाश पुगेर शिवजीसित बिन्ती गर्न लाग्यो, हे शिव, हजुरले त मलाई मायाकी पार्वती दिएर छल्नु भएछ, त्यसलाई मैले बाटोमा फालिदिएँ। अब हजुरलाई दिने इच्छा छ भने आफ्नो आसन मुनि लुकाइराखेकी पार्वती मलाई बक्सियोस्। त्यति सुनेपछि शिवजीले ध्यान दृष्टिले विचार गरेर सारा स्थिति थाहा पाएपछि आसन मुनिबाट एउटी मायाकी स्त्री बनाएर लौ लैजा भनेर दिनुभयो। तिनै मायाकी स्त्री लिएर रावण लङ्का गयो। यता विष्णु भगवानले पार्वतीलाई कैलाश पुर्याइदिनु भयो। त्यसपछि एक दिन शिवजी पार्वतीलाई भनेर मानसरोवरमा राजहंस बनेर जलक्रीडा गर्न जानुभएको थियो। उता अन्तपुरमा वीर जालन्धर आफ्नी पार्वती स्त्रीसँग ठट्टा गर्दा गर्दै उच्च स्वरले हाँस्यो। अनि वृन्दाले किन हाँस्नुभयो भनेर पतिलाई सोधिन्। जालन्धरले भन्यो, संसारका स्त्रीहरूमा तिमीलाई सबैभन्दा राम्री जानेर आफ्नो अहोभाग्य ठानेर हाँसेको हुँ। अनि वृन्दाले भनिन्, हे नाथ, महादेवको पत्नी पार्वतीको सामान्य म के राम्री छु र? तिनलाई देख्न पाए हजुर झन के गर्नुहुन्थ्यो भन्न सकिन। आफ्नै पत्नी वृन्दाको त्यो कुरा सुनेर जालन्धर उसो भए पार्वतीलाई छल्न जान्छु भनी मायाद्वारा शिवजीको रूप धारणा गरेर कैलाश पुग्यो। शिवजी नै पाल्नुभयो भनी पार्वती उठेर सुवर्णको कमण्डलुले पाउ धुन आउनुभयो, तर पार्वतीलाई देख्न साथ जालन्धर मोर्छा परेर ढल्यो। त्यो देखेर पार्वतीले ध्यान दृष्टिले विचार गर्दा पापिष्ट जालन्धरको छल भन्ने बुझी आफ्ना गणहरूलाई भित्र कसैलाई पनि छिर्न नदिनु भनेर पाले राखी आफूभित्र गएर विष्णु भगवानको आराधनामा लाग्नुभयो। विष्णु तुरुन्त आएर हे पार्वती, मलाई किन सम्झनु भएको भन्नुभयो। अनि पार्वती भन्नुहुन्छ, हे मुरारे महादेव, जलकिण्डा गर्न मन सवार जानु पाल्नु भएको मौका छोपेर मौका पारेर पापिष्ट जालन्धर शिवजीको रूप धारणा गरेर यहाँ आयो। म शिवजी ठानेर पाउ धुन गएकी त मलाई देख्न साथ मूर्छा पर्यो। अनि मैले त्यसको जाल थाहा पाएर हजुरलाई डाकेकी हुँ। अब के जे गर्नुपर्दछ त्यही गरिबक्सियोस्। अनि विष्णु भगवान भन्नुहुन्छ, हे जग जगनी, हजुरमाथि पाप सिताउने त्यस जालन्धरकी स्त्री वृन्दाको सत्य म अवश्य नाश गर्नेछु। तपाईँले चिन्ता लिनु पर्दैन। अब म गएर शिवजीलाई शीघ्र यहाँ पठाइदिन्छु। यति भनेर विष्णु भगवान गरुडमा चढेर वायु गतिमा मन सबर चाल्नु जानुभयो। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रत कथायां विष्णु मानसोवर कथायं नाम 16 अध्याय। हरे नमः।
हरि जय। ल ल, एउटा फुल राख्नु, एउटा फुल राख्नु।
उपनायतु मङ्गलं सकल जगत मङ्गलाय स्थिन करुण किरण नव दितो नवला लीलो दल निर्फसा कृष्ण काले बसन्त्यो प्रजान्ति पृथ्वी सस्यशालिनी। दोषाहेतु सोराहितो ब्रह्माण्ड सन्तुनमया अपुत्रा पुत्रणा सन्तु पुत्रणा सन्तु पुत्रणा निधना सदना सन्तु जीवन्तु सदना सदम। तत्रै गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थातेनि सर्वाणि वसन्ति तत्र यात्रा कुतो प्रसङ्ग। या कुन्ते तुषारहातवला या शुभवीर्ता या विरण्डमण्डितकरा या संवेद पद्मा मचना या ब्रह्माण्ड चतुर्शङ्करा प्रभृति देवै सदा वन्दिता। सा मघा पन्तु सरस्वती भगवती निषेधरा परा कायेन वाचा मनसान्ति भूत परान्ति या प्रभृति शोभितं कर्मै पद्म सकलं परमै नारायति समापेतं। हरे नमः।
जय।
नमस्ते दर्शकवृन्द, तपाईँलाई मेरो स्वस्थानी वाचक सुनिसकेपछि कस्तो लाग्यो? कहाँदेखि यो स्वस्थानी सुन्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र आगामी दिनमा पनि यस्तै भिडियोहरू अवश्य ल्याउनेछु। हस्, नमस्ते।